त्यहीँ रहनुभएको छ। र अहिले त्यो सङ्क्रमित क्षेत्र जुन वडा नम्बर 8 छ, त्यो वडा नम्बर 8 मा रहनुभएका सम्पर्कमा, उहाँहरूको सम्पर्कमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, उहाँहरूका आफन्तहरूलाई सबैलाई हामीले चाहिँ ऱ्यापिड टेस्ट गरायौँ। अहिले पाउँदा अत्यन्त थोरै छ, न्यून छ हैन। 15 किलो 10 किलो चामल, 2 किलो दाल, 1 लिटर तेल, एउटा पोका नुन, 2टा साबुन भनेको जनताका लागि यति पनि भएन। तर हाम्रो राज्यको लागि यो ठुलै बजेट हुँदो रहेछ। उनीहरूलाई गोड्नलाई हैन, त्यसलाई चाहिँ स्याहार्नलाई, काट्नलाई, हेर्नलाई जाँदाखेरि मान्छेहरू धेरै आवत जावत गरेको पनि देखिन्छ र केही केही थोरै प्रतिशत मान्छेहरू यहाँ चाहिँ अटेर पनि हुन्। भनेपछि हामीलाई पनि ढुक्क हुन्छ, उहाँहरू पनि सुरक्षितका साथ काम गर्नुहुन्छ। त्यस भएर उहाँहरूको लागि पिपी लगायतका मास्क, सेनिटाइजर, पन्जा लगायतका सामग्रीहरूको व्यवस्था गर्ने। अनि तपाईँहरू बाहिरबाट आउनुभएको छ भने पनि स्थानीय सरकार वडा अध्यक्ष मार्फत तपाईँहरूले चाहिँ जानकारी गराउनुहोस्, हामी आएका छौँ भन्नुहोस्। तपाईँहरू आफ्नो देशमा आउनु तपाईँहरूको अधिकारको कुरा हो।
नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँले चाहिँ फिल्मी पार्टी अनलाइन टिभी र बुलबुल इन्टरटेनमेन्टबाट संयुक्त रूपमा हेरिराख्नु भएको छ र क्यामेरामा यतिखेर सागर ढुङ्गाना र ज्ञानेन्द्र तामाङ, म गोपाल विश्वकर्मा रहेको छु। र पछिल्लो समय विश्व नै कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणमा गुज्रिराखेको अवस्था छ र यतिखेर विश्व नै लकडाउनको अवस्थामा रहेको छ र नेपाल पनि यसबाट अछुतो रहेको छैन र नेपालमा पनि कोरोना भाइरस कोभिड-19 ले चाहिँ आजको दिनसम्म 101 जना सङ्क्रमित भइसकेका छन् र नेपालमा तेस्रोचोटि पटक लकडाउनको यो माहौलमा हामी रहेका छौँ। र यो लकडाउन चल्दै गर्दाखेरि हामी पूर्वी चितवनको राप्ती नगरपालिकामा रहेका छौँ र राप्ती नगरपालिकाको यो कार्यालयमै हामी यतिखेर रहेका छौँ र आदरणीय मेयर साहब प्रभा बरालज्यू हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु र तपाईँलाई जानकारी गराउँ, राप्ती नगरपालिकामा पनि कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण देखिएको छ। दुईजनालाई चाहिँ यतिखेर आइसोलेसनमा हुनुहुन्छ र एकजना निको भएर घर फर्किसक्नु भएको छ भने एकजना चाहिँ आइसोलेसनमा नै उपचारको क्रममा हुनुहुन्छ। त्यसो त चितवनमा पहिलोचोटि र एकमात्रै नगरपालिका हो जो कोरोना भाइरस कोभिड-19 चाहिँ देखा परेको छ र यो विषयमा हामी कुराकानी गर्न गइराखेका छौँ। यसको अवस्था के कस्तो छ, यसलाई रोकथामका लागि गरिने प्रयासहरू के कस्तो रहेको छ, नगरपालिकाले गरेको अहिलेसम्मका कामलाई हामी आज निहाल्नेछौँ। यतिखेर आदरणीय मेयर साहब हुनुहुन्छ प्रभा बरालज्यू, उहाँसँग म कुराकानी गर्छु। मेयर साहब, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
सन्चो आरामै हुनुहुन्छ?
सन्चै छु।
कोभिड-19, कोरोना भाइरस कोभिड-19 यतिखेर विश्व नै सङ्क्रमणमा छ, राप्ती नगरपालिका पनि अछुतो रहेन होइन? यसको अवस्था कस्तो छ राप्ती नगरपालिकामा?
अब हामी पनि विश्व समुदायमा जुन कोरोना भाइरसबाट विश्व समुदाय जुन आक्रान्त भयो, त्यसरी नै हामी पनि प्रत्यक्ष रूपबाट हाम्रोमा पनि दुईजना सङ्क्रमितहरू युकेबाट आउनुभयो र उहाँहरूलाई टेस्ट गर्दाखेरि हामीले देख्यौँ। एक त पहिले नै हामी यो सङ्क्रमणबाट सचेत हुनुपर्छ र विदेशबाट आउनेहरूलाई होम क्वारेन्टाइनमा राखेर उनीहरूको टेस्ट गर्नुपर्छ भन्ने तयारीमा थियौँ। अब त्यही तयारी गर्ने क्रममा नै आज चाहिँ उहाँहरूलाई देखियो र अहिले हाम्रो राप्ती नगरपालिकामा जो उहाँहरू सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई चाहिँ कोरोना हस्पिटल भरतपुरमा राखिएको छ। 3 जना जानुभएको मध्ये देखिएको 2 जनालाई हो। 2 जना मध्ये एकजनालाई अहिले सन्चो भइसकेको छ र एकजनामा अझै पनि पोजिटिभ देखिरहेको छ, एकजना आमालाई। अब हामीले यसलाई चाहिँ यो कोरोना भाइरसबाट आफू पनि जोगिनुपर्छ र सारा समुदायलाई पनि जोगाउनुपर्छ भन्ने अभियानका साथ राप्ती नगरपालिका लाग्यो। हाम्रोमा 3टा क्वारेन्टाइन थिए, एउटा मस्जिदमा पनि थियो, 12 जना हुनुहुन्थ्यो, उहाँहरूलाई बिदाई गरिसकेका छौँ। टेस्ट गरेर 15 दिन राखेर उहाँहरूलाई टेस्ट गरेर बिदाई गऱ्यौँ। त्यसपछि हामीसँग यता बुद्ध शान्ति क्वारेन्टाइनमा 27 जना हुनुहुन्थ्यो, 19 जना बिदाई भइसक्नु भएको छ र बाँकी 5-4 जना चाहिँ अहिले त्यहीँ रहनुभएको छ। र अहिले त्यो सङ्क्रमित क्षेत्र जुन वडा नम्बर 8 छ, त्यो वडा नम्बर 8 मा रहनुभएका सम्पर्कमा, उहाँहरूको सम्पर्कमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, उहाँहरूका आफन्तहरूलाई सबैलाई हामीले चाहिँ ऱ्यापिड टेस्ट गरायौँ। 88 जनाको ऱ्यापिड टेस्ट गराउँदा सबैको नेगेटिभ देखियो र जो सँगै बस्नुभएको छ, सँगै हिँडडुल गर्नुभएको छ, सँगै खानुभएको छ, 10 जना जति उहाँहरूको आफन्त परिवारलाई चाहिँ अहिले बर्मनगर स्कुलको क्वारेन्टाइनमा राखेका छौँ। र आज हिजो हामीले दोस्रोचोटिको स्वाब टेस्ट गराउनको लागि काठमाडौँ पठाएका छौँ। पहिलोचोटि सबैको नेगेटिभ देखियो, फेरि हामीले अहिले पनि केही समय राख्नुपर्छ, 10 दिन बढी राख्नुपर्छ भनेर यो अस्ति चाहिँ हामीले स्वाब टेस्ट गर्न पठाएका छौँ। मैले थाहा पाएको छु 4 जनाको चाहिँ नेगेटिभ आइसक्यो, अब 6 जनाको चाहिँ आज भोलिमा चाहिँ त्यसको रिपोर्ट आउँछ। र उहाँहरूलाई पनि हामी चाहिँ अब यो खुसीको कुरा के रह्यो भने जो युकेबाट कोरोना बोकेर आउनुभएको थियो उहाँसँग थियो, उहाँहरूसँगै नै रह्यो, कहीँ पनि फैलिएको रहन्छ। यो सबैभन्दा खुसीको कुरा, भाग्यको कुरा हामीलाई त्यही नै रह्यो र अहिलेसम्म उहाँहरूले सारेको अवस्था चाहिँ देखिँदैन अहिलेसम्म।
जस्तो कि अब बेलायतबाट आएका दुईजना आमा छोरामा यो चाहिँ कोरोना भाइरस सङ्क्रमण देखियो होइन, अनि तपाईँहरूको 8 नम्बर वार्डलाई पनि पुरै लकडाउन गरिएको थियो, पुरै राप्ती नगरपालिकालाई विशेष रूपमा हेरिएको थियो। अहिले कस्तो छ, अहिले कसरी हेर्नु भएको छ?
अहिले पहिला केही हामीले पहिलोचोटि जुन स्वाब टेस्ट PCR नगरिन्जेल हामीलाई पनि अलिकति यसलाई सुरक्षितै राख्नुपर्छ भन्यौँ र हामीले त्यसलाई विशेष निगरानी गरेर विशेष सुरक्षाका साथ राखेका थियौँ।
हजुर,
हामीले स्वाब टेस्ट गरेपछि पहिलो चरणमा सबैको नेगेटिभ देखिएपछि र अरू ऱ्यापिड टेस्ट गर्दाखेरि 88 जनालाई नेगेटिभ देखिएपछि अहिले पहिलाको तुलनामा अलिकति थोरै मान्छेहरू सशङ्कित हुने, आत्तिने र त्यो एकदम धेरै डराउने अवस्थाबाट कम भएको छ हैन। अब अरू सुरक्षाका उपाय त अपनाउने कुरा यथावत नै छ र अहिले चाहिँ अझै पनि लकडाउन छ। लकडाउन त्यहाँ 8मा मात्रै होइन, सारा देशभरि, सारा विश्वमा नै लकडाउन छ। लकडाउनको चाहिँ नियमलाई पालना गर्नुपर्ने त यथावतै छ, तर जनता अत्यन्त धेरै आतङ्कित हुने, आत्तिने जुन अवस्था थियो, हामीले जुन PCR गऱ्यौँ त्यो PCR को रिपोर्ट नेगेटिभ आएपछि अहिले कम आत्तिएको अवस्था छ।
जस्तो अहिले नमुना परीक्षण कि विभिन्न व्यक्तिहरूलाई नमुना परीक्षण गर्नुभएको छ, विगतमा भन्दा अहिले बढ्दो क्रममा छ कि घट्दो क्रममा छ, त्यसलाई कसरी निहाल्नु भएको छ, कस्तो छ त्यसको सङ्ख्या?
अब यो परीक्षण विगतमा भन्दा भन्दा पनि हामीले हाम्रो यहाँको टेस्ट गराएको चाहिँ अवस्था कस्तो भने बाहिरबाट आउनुभएको छ, बाहिरबाट आउनुभएको छ भने उहाँहरूको ऱ्यापिड टेस्ट हामीले गरिहाल्छौँ।
हजुर,
जस्तो अस्ति 2 नम्बरमा वीरगन्जबाट एकजना बहिनी आउनुभएछ, यो उहाँ चाहिँ मुसलमान हुनुहुँदो रहेछ। अब उहाँहरूले चाहिँ माइतीमा यो पर्व उहाँहरूको रमजानको अवसर पारेर उहाँहरू आउनुभयो। अब उहाँ आएपछि उहाँहरूलाई चाहिँ होम क्वारेन्टाइनमा सुरक्षित साथ बस्नुभएको छ। हामीले हेऱ्यौँ, उहाँ फेरि सुरक्षित साथ बस्नुभएको रहन्छ भने ल्याएर हाम्रो पब्लिक क्वारेन्टाइनमा राख्नुपर्छ कि भनेर गएको, उहाँ सुरक्षित साथ बस्नुभएको छ र उहाँलाई चाहिँ गएर अब हामीले ऱ्यापिड टेस्ट गरेर उहाँको चाहिँ टेस्ट गराइहालेर हेर्दैछौँ। जति पनि टेस्ट गराउँछौँ हामी बाहिरबाट आउनुभएका जसलाई चाहिँ नगराइ नहुने उहाँहरूलाई मात्रै हामीले टेस्ट गराएका छौँ, अरू त्यस्तो चाहिँ गरेका छैनौँ। र कुनै कुनै बिरामी भएको अनि त्यसपछि शङ्का चाहिँ कोरोनाको हो कि भन्ने एउटा शङ्का भयो भने पनि हामीले त्यस्तोलाई पनि गराइदिन्छौँ।
जस्तो कि अब लामो समय लकडाउन रह्यो होइन, जस्तो विभिन्न उद्योग कल कारखानाहरू यातायातका साधनहरू पनि ठप्प नै छन्। जस्तो राहतका कुराहरू गरौँ होइन, राहत वितरण गरिसक्नु भएको छ, दोस्रो चरणको पनि धेरै जनताहरूले अपेक्षा गरिराखेका छन्, के छ अगाडि राहतका कुराहरूलाई कसरी हेर्नु भएको छ?
अब यो जो ज्याला मजदुरी गरेर खाने अत्यन्त विपन्न, जो चाहिँ असहाय र जसको चाहिँ सहारा छैन, आर्थिक रूपबाट अत्यन्त विपन्न र परिवारमा चाहिँ कमाएर ल्याएर खुवाउने परिवार छैन, त्यस्तोहरूलाई चाहिँ राहत दिने हो। राहत भनेको जोसँग आफ्नो सहारा, आफ्नो चिज छँदै छैन, त्यो चिज नहुनेहरूलाई चाहिँ त्यो चुलो नबल्नेहरूलाई चुलो बालिदिने मात्रै हो। अरू सरकारले त्यहाँभन्दा ठुलो धेरै गर्न सक्दैन। हामीले चुलो नबलेकाहरूलाई चुलो बाल्नको लागि पहिलो चरणमा प्रयत्न गऱ्यौँ। हाम्रो घरधुरी चाहिँ धेरै नै रह्यो, 12,000 घरधुरी हो, 6,632 जना घरधुरी हाम्रोमा रह्यो। त्यो भनेको ठुलो सङ्ख्या हो। अब त्यसमा चाहिँ त्यति बेला कस्तो रह्यो भन्दा बाहिरबाट बाह्र पर्सा रौतहटबाट यो चैते धान रोप्नलाई आउने हाम्रा किसान दाजुभाइहरू पनि यहीँ रहनुभएको थियो, उहाँहरूलाई पनि भोकै राख्नुहुन्न भनेर हामीले खुवायौँ। यहीँ काम गरेर बस्ने मजदुर, विभिन्न चाहिँ कल कारखानामा काम गर्ने मजदुरहरूलाई पनि खुवायौँ। डेरामा बस्ने अत्यन्त अभाव भएका गरिबहरूलाई पनि खुवायौँ र हाम्रा जनता त जनता चाहिँ जो ज्यालादरी ज्याला मजदुरी गरेर खाने जनता हुनुहुन्छ उहाँहरूलाई पनि खुवायौँ। गर्दा 6632 जना घरधुरीलाई हामीले चाहिँ खुवायौँ। अब सरकारले त्यति गर्दा पनि दिँदा जनताले पाउँदा अत्यन्त थोरै छ, न्यून छ होइन। 15 किलो 10 किलो चामल, 2 किलो दाल, 1 लिटर तेल, एउटा पोका नुन, 2टा साबुन भनेको जनताका लागि यति पनि भएन। तर हाम्रो राज्यको लागि यो ठुलै बजेट हुँदो रहेछ। त्यसो कारणले गर्दा अब दोस्रोचोटि हामीले चाहिँ दिनुपर्छ, तर कस्तोलाई दिन्छौँ भन्दा हामी जो अत्यन्त चुलै बसेको छ, केही केही हाम्रा चाहिँ धेरै प्रतिशत हामीले दिनुपर्नेहरूको हातमा पुर्यायौँ, तर केही केही चाहिँ त्यहाँ पनि नदिए पनि चलाउन सक्नेहरूका हातमा पुग्यो भन्ने कुरा छ। त्यो प्रमाण मैले पनि केही भेटेको छु।
जस्तो राप्ती नगरपालिकाकै कुराकानी गर्दाखेरि मुख्य चाहिँ आवत जावत गर्ने मार्ग नै राप्ती नगरपालिकामा रहेको छ होइन, अरू जिल्लासँग नै जोडिएको छ। यसलाई चाहिँ कसरी अब सतर्कताको अरू उपायहरू के छ, कसरी चाहिँ त्यो चाहिँ गरिराख्नु भएको छ?
अब त्यो सतर्कताको लागि हाम्रो यहाँको सुरक्षा बलले नपुगेर मैले चाहिँ अत्यन्त धेरै प्रशासनसँग, जिल्ला प्रशासनसँग कुराकानी गरेर हाम्रो लोथरमा पनि एउटा क्याम्प आएर सशस्त्रको क्याम्प नै आएर बसेको छ र हामीले सशस्त्रलाई हाम्रै गाडी दिएर केही समय अगाडि 3टा गाडी नै दिएर जनताका विभिन्न कुना काप्चाहरू गाउँ गाउँमा मान्छेहरूले नबुझ्ने, त्यसो भएको हुनाले गएर जनतालाई बुझाउनुहोस्, सम्झाउनुहोस् र चाहिँ अलिकति समूहमा बस्नुभएको छ भने उहाँहरूलाई समूहमा बस्न नदिने, अनावश्यक रूपबाट आवश्यकताका लागि साधन चलाए त केही भएन, अनावश्यक रूपबाट साधन चलाउनु भएको छ भने ती साधनहरूलाई समात्ने काम गर्नको लागि पनि भन्यौँ। र अहिले पनि एउटा गाडी चाहिँ हाम्रो सशस्त्रको घुमिरहेको छ र इलाकाको त घुमि नै रहन्छ। र यस्ता चाहिँ सुरक्षा निकायलाई को मार्फत अनि जनताका प्रतिनिधि मार्फत र त्यसपछि नाकामा चाहिँ क्याम्प नै राखेर पनि हामीले यो सुरक्षालाई अलिकति यो लकडाउनलाई अलिकति व्यवस्थित गर्न खोजेका हौँ। तर हाम्रो के भइदियो भन्दा हाम्रो भूगोल चाहिँ फरक छ अरूको भन्दा। हाम्रो बसाइ उत्तरमा छ, खेतीपाती दक्षिणमा छ। त्यसो भएको हुनाले उत्तरमा बसाइ दक्षिणमा खेतीपाती भएपछि त्यो खेतीपाती लगाउनलाई, गोड्नलाई होइन, त्यसलाई चाहिँ स्याहार्नलाई, काट्नलाई, हेर्नलाई जाँदाखेरि मान्छेहरू धेरै आवत जावत गरेको पनि देखिन्छ। र केही केही थोरै प्रतिशत मान्छेहरू यहाँ चाहिँ अटेर पनि हुन्, जो चाहिँ आवश्यकै नपर्दा पनि साधनहरू लिएर हिँड्ने, आवश्यक पर्दा त हिँड्न पर्यो, आवश्यकै नपर्दा पनि लिएर हिँड्ने, घुम्ने गरेका छन्। अब उनीहरूलाई पनि सकेसम्म सम्झाउने बुझाउने काम चाहिँ हामीले गरेका छौँ।
जस्तो अब यो स्वास्थ्यको कुरा पनि आउँछ, सुरक्षाको कुरा पनि आउँछ होइन, तिनवटा चाहिँ क्वारेन्टाइन तपाईँहरूले व्यवस्था गर्नुभएको छ। यो स्वास्थ्य र सुरक्षा व्यवस्थालाई चाहिँ कसरी चाहिँ व्यवस्था गर्नुभएको छ?
अब स्वास्थ्यको हकमा हामीले के गर्यौँ भन्दा स्वास्थ्य सुरक्षा, हामीले सुरक्षाकर्मी र स्वास्थ्य कर्मीहरूलाई सुरुमा नै मनोबल नबढाइदिएको भए हाम्रोमा चाहिँ ठुलै दुर्घटना हुने सम्भावना हुन्थ्यो। सुरुमै हामीले चाहिँ स्वास्थ्यको क्षेत्रमा धेरै ख्याल पुर्यायौँ। स्वास्थ्य सामग्रीहरू तुरुन्त चाहिँ हामीले केही सामग्रीहरू किन्यौँ, पछि तुरुन्त सम्पर्क गरेर यो आविष्कार केन्द्र महावीर पुन कहाँबाट पनि हामीले पिपी 19वटा पिपी त हामीले 29वटा पिपी चाहिँ उहाँबाट ल्यायौँ। केही अन्य विभिन्न यो स्वास्थ्य कार्यालयबाट पनि निर्देशनालय स्वास्थ्य कार्यालयबाट पनि हामीलाई पिपी प्राप्त भएको छ र पछिल्लो चरणमा मान्यज्यूहरूका पहलमा पनि केही भएका छन्। अन्य सङ्घ संस्था निकाय होइन ले पनि हामीलाई सहयोग गरेका छन् र उहाँहरूलाई चाहिँ सुरक्षित स्वास्थ्यकर्मीलाई त तपाईँहरू सुरक्षित हुनुहुन्छ भनेपछि हामीलाई पनि ढुक्क हुन्छ, उहाँहरू पनि सुरक्षितका साथ काम गर्नुहुन्छ। त्यस भएर उहाँहरूको लागि पिपी लगायतका मास्क, सेनिटाइजर, पन्जा लगायतका सामग्रीहरूको व्यवस्था गर्ने र त्यसपछि उहाँहरूसँग जोडिएको अर्को बिरामीसँग प्रत्यक्ष जोडिएको भनेको एम्बुलेन्स हो। एम्बुलेन्सका चालक 7 जना चालकलाई हामीले चाहिँ त्यो सङ्क्रमित व्यक्तिहरू भेट्नुभन्दा 7 दिन अगाडि बोलाएर सबै चालकहरूलाई बोलाएर 7 जनालाई नै 7वटा पिपी हामीले दियौँ र भन्यौँ तपाईँहरू आफू सुरक्षित रहनुहोस्, यी लाउनुहोस्, तपाईँहरूलाई आवश्यक परेको सेनिटाइजर, पन्जा, मास्क कति चाहिन्छ लिएर जानुहोस् र यो पिपी लाएर मात्रै बिरामीलाई तपाईँहरूले उठाउनुहोस्, केही पनि हुँदैन भनेर हामीले पठाएको हुनाले अहिले त्यो दिन जुन चाहिँ जानुभयो उहाँले चाहिँ गल्ती चाहिँ गरिदिनु भयो, उहाँले चाहिँ लगाइदिनु भएन, त्यो दिन लाउनु भयो रहन्छ, लाउनु पर्थ्यो। हामीले हाम्रो तर्फबाट, स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने भूमिका हामीले निर्वाह गऱ्यौँ र त्यसले गर्दाखेरि उहाँहरू जताततैबाट चाहिँ बिरामी विदेशबाट आएकाहरूलाई क्वारेन्टाइनमा ल्याउने कुरामा राम्रोसँग गर्नुभएको छ र सुरक्षा स्वास्थ्य कर्मीहरूलाई आवश्यक पर्ने सुविधाहरू, अब उहाँहरू अहिले घर जान सक्नुहुन्न, घर जानको लागि अप्ठ्यारो हुन्छ भनेर उहाँहरू अहिले होटेलमा नै बस्नुभएको छ र आवश्यक सुरक्षाका सामग्रीहरू पनि हामीले उपलब्ध गराइदिएका छौँ र उहाँहरूलाई अनिवार्य रूपबाट आएर आफ्नो जिम्मेवारीलाई पुरा गर्नुहोस् भनेर हामीले भनेका छौँ र स्वास्थ्य सुरक्षाकर्मीलाई पनि हामीले आवश्यक पर्ने यो पन्जा, सेनिटाइजर, मास्क लगायतका सामग्रीहरू दिने होइन। अब हामीले अरू त के पो गर्न सक्छौँ र आवश्यक पर्दा खर्दा गर्दा पानी आवश्यक पर्दाखेरि पानीहरू लैजानुहोस् होइन, आवश्यक पर्दा तपाईँहरूलाई नभई भएन भोक लाग्यो भने खाजासाजा ड्युटी गर्दा खानुहोस् भनेर यो सामान्य सहयोग चाहिँ हामीले गरेका छौँ र उहाँहरूको तर्फबाट, सुरक्षाकर्मीको तर्फबाट र स्वास्थ्य कर्मीको तर्फबाट राम्रो भूमिका छ र उहाँहरूले राम्रै रोल खेल्नुभएको छ।
जस्तो लामो कुराकानी गरियो, यो विषयमा धेरै जानकारी गराउनु भयो होइन। राप्ती नगरपालिकाले आवश्यक विभिन्न खालका सतर्कताहरू अपनाइराखेको पनि जानकारी गराउनु भयो। अन्तमा रहेका छौँ। जस्तो धेरैले देशदेखि विदेशसम्म धेरैले हेरिराख्नु भएको छ होइन, यो कोरोना भाइरस कोभिड-19 को भयभीत अवस्थामा यो सतर्कता अपनाइदिनका लागि तपाईँ केही आम नगरवासी हुनुहुन्छ, तपाईँका चाहिँ सम्पूर्ण शुभचिन्तकहरूलाई कसरी सतर्कता रहिदिनका लागि आग्रह गर्नुहुन्छ?
म आदरणीय नगरवासी जनसमुदायहरूलाई के भन्न चाहन्छु भने यो कोरोना भाइरस ले अझै पनि यो सङ्क्रमण अझै बढ्ने अवस्थामा हाम्रोमा देखिन्छ। अब देश विदेशबाट आउनुभएको छ भने पनि, तपाईँहरू बाहिरबाट आउनुभएको छ भने पनि स्थानीय सरकार वडा अध्यक्ष मार्फत तपाईँहरूले चाहिँ जानकारी गराउनुहोस्, हामी आएका छौँ भन्नुहोस्। तपाईँहरू आफ्नो देशमा आउनु तपाईँहरूको अधिकारको कुरा हो। तपाईँहरूलाई चाहिँ अब आउनु पर्ने यो आवश्यकता, आउन मन लाग्ने त्यो तपाईँहरूको अधिकारको कुरा हो। तर तपाईँहरू चाहिँ आउनासाथ सुरक्षित बसेर पहिला तपाईँहरूले आफ्नो वडामा म यहाँ आएको छु, म के गरौँ, आफ्नो तपाईँको घरको अवस्था घरमै छुट्टै बसेर सुरक्षित साथ बसेर 15 दिन कटाएर तपाईँले ऱ्यापिड टेस्ट गराउँछु र म पनि सुरक्षित हुन्छु, मेरो परिवार सुरक्षित गराउँछु, मेरा छर छिमेकीलाई सुरक्षित गराउँछु, मेरो वडा र मेरो नगरपालिका, मेरो देशलाई सुरक्षित गराउँछु, संसारलाई सुरक्षित गराउँछु भन्न चाहनुहुन्छ भने तपाईँले त्यो गर्नुहोस्। होइन तपाईँलाई चाहिँ घरमा अलि अप्ठ्यारै छ भन्नुहुन्छ भने वडा अध्यक्षलाई सम्पर्क गरेर, हामीसँग सम्पर्क गरेर स्वास्थ्य शाखा र नगरपालिकाले तपाईँहरूलाई पब्लिक क्वारेन्टाइन बनाएको छ, त्यहाँ तपाईँहरूको लागि व्यवस्थित गर्छौँ र सुरक्षित राख्छौँ। र सबै समुदायलाई के भन्न चाहन्छु भने राज्यले चाहिँ नगरी नहुने कामलाई चाहिँ थोरै खुला मात्रै गरेको, अरू चाहिँ अनावश्यक हिँडडुलका लागि खुल्ला गरेको होइन। नगरी नहुने कामलाई अनुमति लिएर मात्र गर्नुहोस् र अरू अनावश्यक कामहरूमा यहाँहरू नहिँडिदिनुहोस्। र यो लकडाउन, यो उपचार, यसको उपचारै, यो रोगको उपचारै लकडाउन हो। घरमा सुरक्षित साथ बस्ने, एक आपसमा कहीँ पनि नबस्ने, भिडभाड नगर्ने, यसको पहिलो चाहिँ उपचार नै यही भएको हुनाले सबैले यसलाई चाहिँ मध्यनजर राखौँ भन्दै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु।
हुन्छ, यो महत्त्वपूर्ण समय र विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि।